यहाँ उपस्थित सम्पूर्णमा नमस्कार। म दिलकृष्ण राजबाहक, म यहाँको स्थानीय। यो जुन कानुनी पाटोको कुरा भइसकेको छ, मलाई खासै कानुनी पाटो थाहा भएन। मलाई अस्तिदेखि एउटा खट्किएको कुरा के भन्दाखेरि, हामी अस्ति सिडिओ कार्यालयमा एउटा बैठकको लागि, एउटा सल्लाह सुझावको लागि हामी जाँदाखेरि त्यहाँ नियमसम्मत कुराहरूको कुरा आयो र भावनात्मक रूपमा हामी भावनात्मक रूपमा मात्र नभइकन नियमले पनि बाँधेका छौँ, नियमसम्मत पनि हामी जानुपर्छ भन्ने खालको त्यस्तो खालको हामीलाई उपज दिइयो। र त्यो बेलादेखि मलाई खासै निन्द्रा पनि राम्रो अथवा एउटा खालको तनाव छ। हामी चाहिँ दिनरात गरेर यसमा लागिरहेका छौँ, होइन, सबैको भावना जोडिएको छ। अनि त्यो गर्दै गर्दाखेरि मैले के भन्न चाहेँ भन्दाखेरि, हामीसँग भावना बाहेक के छ त? हामीसँग भावना बाहेक केही छैन। हामीले यो सुरुवात गरेकै एउटा भावनाबाट हो। भावना र भावना मिलेर हामी एकजुट भएर आएका छौँ। हामीसँग नियम पनि छैन, हामीसँग कानुन पनि छैन। हामी भावनाले नै जोडिरहेको कारणले गर्दाखेरि हामी यहाँ उपस्थित सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, आदरणीय पदाधिकारीज्यूहरूलाई म के भन्न चाहन्छु भने, आउनुहोस् तपाईँहरू पनि भावनात्मक रूपमा जोड्नुहोस् हामीसँग। भावनात्मक रूपमा जोडिसकेपछि तपाईँको कलमको दिशा फेर्नेछ। त्यो कलमको दिशा फेरिसकेपछि बल्ल नयाँ कानुन आउँछ, नयाँ ऐन आउँछ, नयाँ क्रान्ति आउँछ। कुन देशको कुन चाहिँ कानुनको पाटोमा क्रान्तिको लागि छुट्टै अध्याय छुट्याएको छ त्यो हामीलाई थाहा छैन। तर तपाईँहरू हामीसँग साथ हुनुभयो भने क्रान्ति अवश्य पनि जरुरी छ र आउँछ पनि। यो यहाँ माटो हाल्दै गर्दाखेरि तपाईँले हेर्दै जानुहोस् के यो पहिला असम्भव जस्तो लागेको कुरा अहिलेसम्म भएर आएन। हामीले भनेको जात्रा दसौँ वर्षदेखिको जुन यो हताश लागिसकेको जुन यो आस्था छ, हामीलाई जुन यो आशा थियो, त्यो सबै बिलाएर गइसकेपछि अब हामीले श्रमदानबाट गरियो गर्न सक्छौँ भन्ने आँट झोटेर, हात जोडेर, घुँडा टेकेर हामीले सङ्कल्प लिइसकेपछि यो सङ्कल्प अब कसैले पनि मेट्न सकिँदैन। हामीसँग पचासौँ हजार श्रमदाताको हात जोडेर आइसकेपछिको त्यो पसिना हामी खेर जान दिँदैनौँ। र अर्को कुरा, यदि यो चाहिँ हामीले अब तपाईँहरूले चाहिँ हामीसँग यहाँ मुखको देउताको मुखमै आइसकेपछि हामीले चाहिँ जात्रा चलाउनेदेखि लिएर संस्कृति चलाउनेदेखि लिएर यो सबै दसौँ वर्षदेखि हाम्रो विघ्न भइरहेको छ क्या यहाँ। र त्यो विघ्नलाई हटाउनको लागि हामीले यसरी बाटो यहाँसम्म ल्याइराख्दाखेरि अब अहिले आएर हट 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 तिमीहरू हट, पैसा आयो अब हामी काम गर्छौँ, हाम्रो सम्झौता भइसकेको छ भन्दैमा हामी हट्नै पर्ने त्यस्तो हो त? त्यस्तो खालको तपाईँहरूको ज्यादती हो भने हामी अहिले नै यो स्थलबाट हामी के सङ्कल्प गर्छौँ भन्दाखेरि हामीले पहिला पनि सङ्कल्प गरेकै हो। यो दसैँको लागि हाम्रो जुन पूजाको लागि लाइन बस्ने छ त्यो बाटो हामी यहीँबाट चलाउँछौँ। हाम्रो भोलिको जात्रा हामी यहीँबाट चलाउँछौँ। हामीलाई माटो हाल्न दिएन, माटो हामीलाई उपलब्ध गराइदिएन भने बाँस टाँगेर पुल झुन्डाएर हो भने हामी त्यो गर्छौँ। यहाँ पनि एउटा 5 करोड पैसा आयो, त्यो पैसा फिर्ता जान हुँदैन। त्यो 5 करोड पैसा केही होइन हाम्रो लागि। 5 करोड पैसाको बजेट यहाँ तत्तिन लगाइसकेको छ। हामी सानो बेलादेखि हामी देख्दै आइरहेका छौँ कति बजेट, टुक्रे बजेटहरू यहाँ हालिएका छन्। सबै इन्जिनियरिङको तर्फबाट गरेको, सबै प्राविधिक पक्षबाट गरिएको, सबै साइन्टिफिक नै छन्, तैपनि त्यो स्थायित्व छैन। त्यो भएको कारणले गर्दाखेरि सयौँ हजारौँ वर्ष अगाडिदेखिको जुन नेचुरल, जुन यो प्राकृतिक पद्धति छ त्यसलाई हामी अपनाउन चाहन्छौँ। यो तपाईँहरूको खासै खेसरा के छ अझै पनि हामी स्पष्ट छैनौँ। त्यो स्पष्ट पहिला गर्नुहोस्। हामी त तपाईँहरूको लागि एउटा ग्राहक हो। ग्राहकले मन परेन भने पनि नाइ भन्न पाउँछ। तपाईँहरूले ल्याएको प्रोजेक्ट ठिक छ छैन मूल्याङ्कन हामी गर्छौँ। हामीलाई अप्सन दिनुहोस् न, एउटा ल्याएर, एउटा प्रोजेक्ट ल्याएर यो आयो है, हामीले बनायो है, यही ल्याउनुपर्छ, यही लगाउनुपर्छ भनेर जिद्दी गर्नुहुन्छ भने त्यो हामीलाई स्वीकार्य छैन। हामी ग्राहक हो, हामीसँग छनौट गर्ने हामीसँग अधिकार छ। त्यो भएको कारणले गर्दाखेरि अब यहीँबाट म सिडिओ साहब र हाम्रो नगर प्रमुखज्यूहरूलाई म के चलाउँ, तपाईँहरू सल्लाह गरेर साथको रूपमा तिनजनाले कलम चलाइदिनुहोस् त, को आउँछ यहाँ ऐन कानुनको रूपमा, हामीलाई साथ दिनुहोस् न। तपाईँहरूको कलम नै हाम्रो लागि शक्ति हुनेछ, यो नै हाम्रो लागि साथ हुनेछ। यो साथ पायो भने के सम्भव छैन यहाँ, मजाले सम्भव छ। बरु यो बाटो बनाइसकेपछि त्यसलाई आधुनिकीकरण गर्ने, त्यसलाई बार लाउने, त्यसलाई तलबाट टोवा लाउने छुट्टै अर्को बाटो छ, त्यहाँ फेरि बजेट लाउला। तर यस्तो कुरामा हामीलाई नरोकिदिनुहोस्। यो हाम्रो भक्तहरूको भावना र श्रद्धासँग जोडेको कुरा हो। यति भन्दै मैले आफ्नो सानो कुरा टुङ्ग्याएँ। धन्यवाद।